सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी टिएससी सम्बन्धी विभिन्न वस्तुगत प्रश्न उत्तरको पृष्ठपोषण सहितको प्रश्न उत्तरहरूको सेसन लिएर आउने गर्दछौँ भने आजको यो श्रृङ्खलामा शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र निम्न माध्यमिक तह तथा माध्यमिक तहलाई सोध्न सक्ने अति सम्भावित खण्ड ख का 30वटा प्रश्नको उत्तर पृष्ठपोषण सहित उपस्थित भइसकेको छु। हजुर साथीहरू, योभन्दा अघिल्लो सेसनमा सेट २ खण्ड क अन्तर्गतका 20वटा पृष्ठपोषण सहितको प्रश्न उत्तर लिएर आएका थियौँ। कृपया त्यस भिडियोलाई पनि हेर्न नछुटाउनुहोला। त्यस भिडियोमा प्रश्न नम्बर 1 देखि 20 सम्म पृष्ठपोषण सहितको प्रश्न उत्तर रहेको थियो भने आजको यो सेसनमा प्रश्न नम्बर 21 देखि प्रश्न नम्बर 50 सम्मको पृष्ठपोषण सहितको क्वेसनहरू हामी चाहिँ राख्ने प्रयास गर्नेछौँ। यदि तपाईँ मिसन लाइसेन्स २०८१ को लागि तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो पनि फलदायी हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र साथीहरू, तपाईँ एके युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। साथमा यस्तै थप भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा रहेको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। र ढिला नगरिकन लागौँ पहिलो प्रश्नतर्फ। एकाइ 7 रहेको छ साथीहरू। एकाइ 6 सम्म हामी चाहिँ खण्ड क अन्तर्गतको सेसनमा जोडिसकेका छौँ भने आजको सेसनमा एकाइ 7 देखि एकाइ 14 सम्म जोड्ने प्रयास गर्नेछौँ। एकाइ 7मा शैक्षिक सुशासन तथा नेतृत्व रहेको छ र यस एकाइबाट 4वटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 21, नेपालको इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज कुन हो? क शिक्षा ऐन 2028, ख शिक्षा सम्बन्धी नियमहरू 2027, ग शिक्षा ऐन 2019 र घ शिक्षाको इस्तिहार 1996। हजुर, नेपालको इतिहासमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुनी दस्तावेज कुन हो भनेको छ। यस प्रश्नको सही जवाब हो अप्सन घ शिक्षाको इस्तिहार 1996। हजुर, शिक्षाको इस्तिहार 1996 सही जवाब अप्सन घ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सुशासनका चार खम्बाहरू छन्: पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। यी सुशासनका चार खम्बाहरू हुन् र यही शैक्षिक सुशासनलाई काम गर्न बनाइएको पहिलो कानुन अथवा दस्तावेज शिक्षाको इस्तिहार 1996 हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22, तलका मध्ये अभिलेख व्यवस्थापनको चक्र कुन हो? क उपयोग, स्थगन, विनाश, सिर्जना। ख सिर्जना, प्रशासन, विसर्जन, स्थगन। ग सिर्जना, उपयोग, स्थगन, विसर्जन। घ विनाश, स्थगन, सिर्जना, उपयोग। तलका मध्ये अभिलेख व्यवस्थापनको चक्र कुन हो भनिएको छ। हजुर, प्रश्न अनुसार सही जवाब अप्सन ग रहेको छ साथीहरू। अप्सन ग सिर्जना, उपयोग, स्थगन र विसर्जन यो अभिलेख व्यवस्थापनको चक्र हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अभिलेखका प्रकारहरू दिइएको छ। अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र अनावश्यक अभिलेख, यसरी चाहिँ अभिलेखका प्रकारहरू रहेका छन्। प्रश्न नम्बर 23, नेतृत्व लिने व्यक्तिमा मिलनसारिता र सहकारिता गर्न सक्ने क्षमता हुन्छ, यो कस्तो नेतृत्वको विशेषता हो? क नियमित प्रक्रिया, ख प्रभाव, ग दूरदृष्टि र घ सहकारिता। हजुर, नेतृत्व लिने व्यक्तिमा मिलनसारिता र सहकारिता गर्न सक्ने क्षमता हुन्छ, यो कस्तो नेतृत्वको विशेषता हो? प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ सहकारिता। सहकारिता सही जवाफ रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ नेतृत्वको अन्य विशेषताहरू छन्, जस्तै तीन तत्त्वहरू छन्, नेता, अनुयायी र परिस्थिति। त्यसै गरी उदाहरण या आचरण हुनुपर्छ, भावनाशील हुनुपर्छ, प्रभावशील अथवा नियमित प्रक्रिया हुनुपर्छ, सहकारिता हुनुपर्छ, दूरदृष्टि पनि हुनुपर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24, निम्नमध्ये स्वव्यवस्थापनका सिप कुन हो वा हुन्? निम्नमध्ये स्वव्यवस्थापनका सिप कुन हो वा हुन्? क समय र तनाव व्यवस्थापन, ख चुनौतीलाई आत्मसात गर्न सक्ने, ग क र ख दुवै हुन्, घ क मात्रै हो।
हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग, क र ख दुवै हुन्। क र ख दुवै हुन् रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, अब अन्य स्वव्यवस्थापनका सिपहरू छन्, जस्तै सिक्ने कार्य योजना निर्माण, सिक्ने कार्य योजना निर्माण, आत्मविश्वास गर्न सक्ने, निर्णय गर्ने, लचकता हुन सक्ने, कुशल सञ्चार, सामाजिक सम्बन्ध राख्न सक्ने, प्रतिबिम्बन गर्ने, आत्ममूल्याङ्कन गर्ने जस्ता सिपहरू पनि स्वव्यवस्थापनका सिपहरू हुन्। अर्को प्रश्न एकाइ 8, कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट चारवटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 25, कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने समग्र प्रक्रियालाई के भनिन्छ? अप्सन क सिकाइ वातावरण, ख कक्षा कोठा व्यवस्थापन, ग सिकाइ योजना, घ सिकाइ सङ्गठन। कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने समग्र प्रक्रियालाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। अप्सन ख is right answer साथीहरू, कक्षा कोठा व्यवस्थापन सही जवाब। र स्मरणका लागि शिक्षा नियमावली 2059 को नियम 4 मा कक्षा कोठा व्यवस्थापन तथा भौतिक पूर्वाधार सम्बन्धी व्यवस्था रहेको छ। जस्तै यहाँ कक्षा कोठाको सामान्य उचाइ 9 फिट हुनुपर्छ भनेको छ। त्यसै गरी पूर्व प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्र हुनुपर्छ भने माध्यमिक विद्यालयको हकमा चाहिँ प्रति विद्यार्थी 1 वर्ग मिटर हुनुपर्छ भन्ने कुरा शिक्षा नियमावली 2059 को नियम 4 मा व्यवस्था रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 26, विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तलका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्छ? क तुलना गर्नु, ख प्रमाणित गर्नु, ग पहिचान गर्नु र घ सङ्गठन गर्नु। विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तलका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्छ भन्ने यहाँ प्रश्न रहेको छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क तुलना गर्नु। तुलना गर्नु सही जवाब रहेको छ। तुलना गर्नु यो बुझाइ सिपको परीक्षण गर्न तुलना गर्नु जस्तो क्रियापद प्रयोग गर्नुपर्छ। र अन्य क्रियापदहरू छन् साथीहरू, अनुवाद गर्नु, व्याख्या गर्नु, भिन्नता देखाउनु, वर्गीकरण गर्नु, कारण दिनु, वर्णन गर्नु, छलफल गर्नु, पुनः भन्नु, अनुच्छेद तयार गर्नु, भविष्यवाणी गर्नु, सारांश तयार गर्नु, निष्कर्षमा पुग्नु, अर्थ्याउनु आदि जस्ता क्रियापदहरू प्रयोग गरिने गरिन्छ। प्रश्न नम्बर 27, तालिम तथा सिकाइ सम्बन्धी फोटो, भिडियो र स्क्रिप्ट अपलोड गर्न वा सेयर गर्न उपयुक्त विद्युतीय माध्यम कुन हो भनेको छ। क फ्याक्स, ख फेसबुक, ग क्यामेरा, घ एनिमेसन भनेको छ। हजुर, प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन ख फेसबुक। साथीहरू, फेसबुक सही जवाब रहेको छ। विभिन्न तालिम तथा सिकाइका फोटोहरू, भिडियोहरू, स्क्रिप्टहरू अपलोड गरी सेयर गर्नको लागि चाहिँ फेसबुक प्रयोग गर्ने गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, टेलिफोनको आविष्कार सन् 1876 सालमा टेलिफोनको आविष्कार भएको थियो। नेपालमा टेलिफोनको सुरुवात विक्रम सम्वत 1970बाट सुरु भएको थियो भने सर्वसाधारणलाई टेलिफोन वितरण चाहिँ विक्रम सम्वत 1992मा भएको थियो। त्यसै गरी मोबाइल सेवाको सुरुवात सन् 1999बाट सुरु भएको थियो। प्रश्न नम्बर 28, बहुकक्षा बहुस्तर विधिलाई नेपालमा लागू गराउन प्राविधिक सहयोग गर्ने संस्था कुन हो? क RIVER रिभियर, ख RIVER river, ग RIVAR river, त्यसपछि घ RAVAR राभर। हजुर, बहुकक्षा बहुस्तर विधिलाई नेपालमा लागू गराउन प्राविधिक सहयोग गर्ने संस्था अप्सन ख RIVER river रहेको छ साथीहरू। अप्सन ख रिभर सही जवाब हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले रिभरको सुरु गरेको थियो अथवा बहुकक्षा बहुस्तर प्रणालीको सुरुवात गरेको थियो। र रिभरको पुरा अर्थ हुन्छ Rishi Valley Centre for Educational Resources हुन्छ। कहिलेकाहीँ रिभरको पुरा रूप पनि सोधिरहेको हुन्छ है त साथीहरू। एकाइ 9, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट चारवटा प्रश्न सोधिनेछ। र हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 29, विषय सूचीलाई पाठ्यक्रमको रूपमा लिनु पाठ्यक्रमको कस्तो अर्थ हो? क शाब्दिक अर्थ, ख सङ्कुचित अर्थ, ग व्यापक अर्थ, घ माथिका सबै भनेको छ। विषय सूचीलाई पाठ्यक्रमको रूपमा लिनु पाठ्यक्रमको कस्तो अर्थ हो? हजुर, पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन ख सङ्कुचित अर्थ। विषय सूचीको रूपमा पाठ्यक्रमलाई लिनु यो सङ्कुचित अर्थ रहेको छ। अप्सन ख राइट एन्सर।
अप्सन ख राइट एन्सर रहेको छ। र साथीहरू स्मरणका लागि ख्याल गर्नुहोस्, शाब्दिक अर्थमा दौडको मैदान लेटिन भाषाको करिकुलु शब्दबाट आएको पाठ्यक्रम भन्ने शब्द यी शाब्दिक अर्थ हुन् भने सङ्कुचितमा विषयवस्तुको स्वरूप, विषय सूची, कक्षा कोठामा सिकाइने सिलेबसको रूपमा सङ्कुचित अर्थभित्र राखिन्छ। त्यसै गरी व्यापकमा सम्पूर्ण सिकाइ, सिकाइ प्रक्रियाको योजना पाठ्यक्रम हो, सिकाइको अनुभव नै पाठ्यक्रम हो भन्ने अर्थ चाहिँ व्यापक अर्थ हो। अर्को प्रश्न, प्रश्न नम्बर 30, हाल कार्यान्वयन भइरहेको एकीकृत पाठ्यक्रम 2076 अनुसार अङ्ग्रेजी भाषाको वार्षिक कार्यघण्टा कति रहेको छ? अब यहाँ अङ्ग्रेजी विषयको वार्षिक कार्यघण्टा कति रहेको छ भन्ने प्रश्न छ। अप्सन क 160 कार्यघण्टा, अप्सन ख 128 कार्यघण्टा, अप्सन ग 180 कार्यघण्टा र अप्सन घ 256 कार्यघण्टा। हजुर, अङ्ग्रेजी भाषाको वार्षिक कार्यघण्टा कति रहेको छ? हाल कार्यान्वयन भइरहेको एकीकृत पाठ्यक्रम 2076 अनुसार अङ्ग्रेजी भाषा अथवा अङ्ग्रेजी विषयको वार्षिक कार्यघण्टा 128 रहेको छ। तसर्थ अप्सन ख is right answer साथीहरू, 128 कार्यघण्टा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, एकीकृत पाठ्यक्रम 2076 अनुसार नेपाली भाषा जसलाई बहुविषयक भित्र राखिएको छ यसको 160 कार्यघण्टा रहेको छ। अङ्ग्रेजी भाषा यो पनि बहुविषयक हो, यसको कार्यघण्टा 128 रहेको छ। र गणितीय यो बहुविषयक भित्र पर्दछ, यसको कार्यघण्टा 128 रहेको छ। हाम्रो सेरोफेरो चाहिँ अन्तर्विषयक रहेको छ, यसको 256 कार्यघण्टा रहेको छ भने मातृभाषिक सिप अथवा स्थानीय विषय 160 कार्यघण्टा रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 31, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान कुनको सक्षमता अन्तर्गत पर्दछ? अब यहाँ सक्षमता कुनभित्र पर्दछ? प्रारम्भिक बाल विकास, आधारभूत तह, माध्यमिक तह 9-10 र माध्यमिक तह 11-12। दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान यो सक्षमता कसको हो? प्रारम्भिक बाल विकासको, आधारभूत तहको, माध्यमिक तह 9-10 को, माध्यमिक तह 11-12 को। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख आधारभूत तह रहेको छ साथीहरू, आधारभूत तहको रहेको छ यो सक्षमता। र स्मरणका लागि ख्याल गर्नुहोस्, प्रारम्भिक बाल विकासका 6वटा सक्षमताहरू रहेका छन्। आधारभूत तह 1-3 को 7वटा, आधारभूत तह 4-5 को 8वटा, आधारभूत तह 6-8 को 13वटा सक्षमताहरू रहेका छन् भने माध्यमिक तह 9-10 को 11वटा र माध्यमिक तह 11-12 को 10वटा सक्षमताहरू रहेका छन्। प्रश्न नम्बर 32, सरकार नियन्त्रित पाठ्यपुस्तक विकास, छपाई र वितरण गर्ने व्यवस्था कसले गरेको हो? क नेरासिआ प्रतिवेदन 2011, ख सरासिस प्रतिवेदन 2018, ग राशिपयो 2028, अप्सन घ रासिआको प्रतिवेदन 2049। सरकार नियन्त्रित पाठ्यपुस्तक विकास, छपाई र वितरण गर्ने व्यवस्था अप्सन ग राशिपयो 2028ले गरेको थियो साथीहरू। अप्सन ग is right answer, राशिपयो 2028 सही जवाब रहेको छ। र स्मरणका लागि प्रतिवेदन 2011ले एउटै पाठ्यपुस्तक पढ्दा शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्ने व्यवस्था हुनुपर्ने नेपाल राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011ले चाहिँ यो चाहिँ सुरुवात गरेको थियो भने सरासिस प्रतिवेदन 2018ले चाहिँ मुलुकभरि एउटै पाठ्यपुस्तक लगाउनु पर्ने, प्रकाशन र वितरण निजी क्षेत्रले गर्नुपर्ने भन्ने कुरा चाहिँ व्यवस्था गरेको थियो भने राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले निजी क्षेत्रको सहभागिताका साथ बहु पाठ्यपुस्तकको विकास र प्रयोगमा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ व्यवस्था रहेको थियो। एकाइ 10, शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट चारवटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 33, प्रयोगात्मक विधिबाट शिक्षण गर्दा के के कुरामा ध्यान दिनुपर्छ? अप्सन क सुरक्षा र हरदम निगरानी, अप्सन ख सामग्री र सही विधिको छनौट, अप्सन ग सहयोगको भूमिका, अप्सन घ माथिका सबै। प्रयोगात्मक विधिबाट शिक्षण गर्दा के के कुरामा ध्यान दिनुपर्छ? हजुर, प्रश्न अनुसार यस प्रश्नको सही जवाब अप्सन घ माथिका सबै हुन्। माथिका सबै रहेको छ साथीहरू। सुरक्षा र हरदम निगरानी, सामग्री र सही विधिको छनौट, सहयोगको भूमिका, यी सबै प्रयोगात्मक विधिबाट शिक्षण गर्दा ध्यान दिनुपर्ने पक्षहरू हुन्। र स्मरणका लागि प्रयोगात्मक विधिका चरण यहाँ दिएको छ। 1 2 3 4 5वटा चरणमा समस्या पहिचान पहिलो चरण, दोस्रोमा समाधानको तयारी, तेस्रोमा सामग्री सङ्कलन, चौथोमा प्रयोग सञ्चालन र पाँचौमा रेकर्ड राख्ने। यो प्रयोगात्मक विधिका चरणहरू हुन्। प्रश्न नम्बर 34, दैनिक पाठ योजनाका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वको अङ्ग कुन हो? दैनिक पाठ योजनाका जति अङ्ग छन् तर सबैभन्दा कम महत्त्वको अङ्ग चाहिँ कुन हो? अप्सन क गृह कार्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग शैक्षिक सामग्री, अप्सन घ क्रियाकलाप। हजुर, प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन क गृह कार्य। गृह कार्य सही जवाफ रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, विशिष्ट उद्देश्य सबैभन्दा बढी महत्त्व अथवा आधार स्तम्भको रूपमा चाहिँ विशिष्ट उद्देश्यलाई लिइन्छ दैनिक पाठ्य योजनामा भने गृह कार्यलाई सबैभन्दा कम महत्त्वको अङ्गको रूपमा लिइन्छ अथवा यो ऐच्छिक शर्तको रूपमा चाहिँ गृह कार्यलाई मानिन्छ। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो? कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो? क आधारभूत अनुसन्धान, ख घटना अध्ययन, ग सर्वेक्षण अध्ययन, घ परियोजना कार्य। कार्यमूलक अनुसन्धानको विशिष्ट रूप अप्सन ख घटना अध्ययन हो। घटना अध्ययन सही जवाब रहेको छ, अप्सन ख सही जवाब। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, घटना अध्ययनका यहाँ चरणहरू छन्। प्रश्नको तयारी गर्ने, रणनीति तय गर्ने, साधनको विकास गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, समाधानको लागि सुझाव दिने, त्यसपछि प्रतिवेदन तयार गर्ने काम चाहिँ अध्ययनको हो। तर यिनै चरणहरू सँगसँगै कार्यमूलक अनुसन्धानले चाहिँ प्रयोगात्मक गर्छ। प्रश्न नम्बर 36, शिक्षण विधिसँग सम्बन्धित पेडागोजीलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? क पाउलो फ्रेरे, ख किलप्याट्रिक, ग स्टेभेन्स, घ जोन डिबे। शिक्षण विधिसँग सम्बन्धित पेडागोजीलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? पेडागोजीलाई प्रयोगमा ल्याउने व्यक्ति हुन् पाउलो फ्रेरे। अप्सन क सही जवाब रहेको छ साथीहरू, पाउलो फ्रेरे सही जवाब। र स्मरणका लागि ख्याल गर्नुहोस्, शिक्षण विधिहरूको अध्ययनलाई पेडागोजी भनिन्छ भनी परिभाषित गर्ने कार्य चाहिँ अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीले गरेको हो। एकाइ 11 विद्यार्थी मूल्याङ्कनबाट 5वटा प्रश्न साथीहरू। प्रश्न नम्बर 37, शिक्षक निर्मित परीक्षाको प्रमुख उद्देश्य कुन हो? शिक्षक निर्मित परीक्षाको प्रमुख उद्देश्य क शैक्षणिक सुधार गर्ने, ख श्रेणीकरण गर्ने, ग समस्या समाधान गर्न, घ पाठ्य सामग्रीमा सुधार गर्न। शिक्षक निर्मित परीक्षाको प्रमुख उद्देश्य हो शैक्षणिक सुधार गर्ने। तसर्थ अप्सन क is right answer, option क सही जवाब रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नु, शिक्षक निर्मित परीक्षालाई क्लास टेस्ट पनि भन्ने गरिन्छ। यो शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, वैध, विश्वसनीय र उपलब्धिमूलक बनाउन शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्ने गर्दछ। प्रश्न नम्बर 38, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो भनाइ कसको हो? क सिबी गुड, ख थर्नडाइक एन्ड ह्यागन, ग ली जेम्स क्रोनब्याक, घ राल्फ डब्लु टाइलर। मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो भनाइ थर्नडाइक एन्ड ह्यागनको हो साथीहरू। तसर्थ अप्सन ख is right answer, Thorndike and Hagan सही जवाब रहेको छ अप्सन ख। र स्मरणका लागि साथी ख्याल गर्नुहोस्, मूल्य निर्धारण गर्ने प्रक्रिया सिभी गुडले भनेका छन् भने शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन, यो राल्फ टाइलरले भनेका छन् भने कुनै शैक्षिक कार्यक्रमबारे निर्णय दिने जानकारी, तथ्याङ्क सङ्कलन र उपयोग नै मूल्याङ्कन भनेर ली जेम्स क्रोनब्याकले भनेका छन्। अर्को प्रश्न, प्रश्न नम्बर 39, विद्यालय शिक्षामा लागू भएको लेटर ग्रेडिङ प्रणाली अनुसार 2.8 स्तरीकृत अङ्क प्राप्त हुँदा त्यसको व्याख्या कसरी गरिन्छ? क उत्कृष्ट, ख उत्तम, ग सन्तोषजनक, घ आधारभूत। अब 2.8 ग्रेड आएको छ भने त्यसको व्याख्या कसरी गरिन्छ? हजुर, प्रश्न अनुसार अप्सन ख सही जवाब रहेको छ, उत्तम मानिन्छ साथीहरू। अप्सन ख उत्तम रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ जिपीहरू दिएको छ, ग्रेडहरू र डिस्क्रिप्सन त्यसको व्याख्या दिएको छ। 90 र 90% भन्दा माथि छ भने त्यसलाई 4 जिपिए र त्यसलाई चाहिँ ग्रेड ए प्लस मानेको छ र डिस्क्रिप्सनलाई आउटस्ट्यान्डिङ मानेको छ। त्यसै गरी 80 र 80 भन्दा माथि 90 भन्दा तल चाहिँ 3.6, त्यसलाई ए ग्रेड र त्यसको व्याख्या चाहिँ एक्सलेन्ट। त्यसै गरी 70 र 70 भन्दा माथि 80 भन्दा मुनि 3.2, यसलाई बी प्लस, यसलाई चाहिँ भेरी गुड व्याख्या गरिएको छ। 60 र 60 भन्दा माथि 70 भन्दा तल 69.9सम्म चाहिँ 2.8 र यसको ग्रेड चाहिँ बी हो र यसको व्याख्या चाहिँ गुड, जसलाई उत्तम मानिन्छ। त्यसै गरी 50 र 50 भन्दा माथि र 60 भन्दा कम छ भने 2.4, यसलाई सी प्लस, यसको व्याख्या सेटिस्फ्याक्टरी। 40 र 40 भन्दा माथि र 50 भन्दा कम 2.0 जिपिए र यसको चाहिँ सी र यसको व्याख्या चाहिँ एक्सेप्टेबल रहेको छ। त्यसै गरी 35 अङ्क अथवा 35% वा 35 भन्दा माथि र 40 भन्दा कम छ भने यसलाई 1.6 जिपी र ग्रेड चाहिँ डी र यसको डिस्क्रिप्सन चाहिँ बेसिक भनेको छ। र 35 भन्दा कम छ भने यसको जिपी हुँदैन र यसको ग्रेड चाहिँ एनजी हो र यसको डिस्क्रिप्सन चाहिँ नन ग्रेडेड हो। सो यसैको आधारमा अहिलेको एसईई को नतिजा प्रकाशन गरिएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 40, सबैभन्दा बढी प्रचलित र विश्वसनीय कुन प्रश्न हो? क निबन्धात्मक प्रश्न, ख लामो उत्तरात्मक प्रश्न, ग छोटो उत्तरात्मक प्रश्न, घ बहुवैकल्पिक प्रश्न। सबैभन्दा बढी प्रचलित र विश्वसनीय प्रश्न चाहिँ कुन हो? प्रश्न अनुसार सही जवाब रहेको छ अप्सन घ बहुवैकल्पिक प्रश्न। अप्सन घ सही जवाब रहेको छ साथीहरू, बहुवैकल्पिक प्रश्न। र स्मरणका लागि ख्याल गर्नुहोस्, निबन्धात्मक प्रश्न यो स्वतन्त्रता बढी हुने गर्दछ, यस्तो खालको प्रश्नमा यसको क्षेत्र चाहिँ ठुलो हुने गर्दछ। त्यसै गरी लामो तथा छोटो उत्तरात्मक प्रश्न चाहिँ यो छोटो, सरल र स्पष्ट हुने गर्दछ। निबन्धात्मक र वस्तुगत प्रश्नको बीचको प्रश्न चाहिँ लामो तथा छोटो उत्तरात्मक प्रश्न मानिन्छ। त्यसै गरी बहुवैकल्पिक प्रश्न बढी विश्वसनीय र वैधता मानिन्छ। यो अङ्कन वस्तुगत हुने गर्दछ। अन्य प्रश्नको तुलनामा बहुवैकल्पिक प्रश्न निर्माण गर्दा निकै कठिन हुन्छ र धेरै समय लाग्ने गर्दछ। प्रश्न नम्बर 41, ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरणमा संज्ञानात्मक क्षेत्रका तहहरूमध्ये सबैभन्दा माथिल्लो तहको क्षेत्र कुन हो? क स्मरण गर्नु, ख प्रयोग गर्नु, ग बुझ्नु, घ सिर्जना गर्नु। अब ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरणमा संज्ञानात्मक क्षेत्रका तहहरूमध्ये सबैभन्दा माथिल्लो तह कुन हो? हजुर, प्रश्न अनुसार सही जवाब हो यसको अप्सन घ सिर्जना गर्नु सही जवाब रहेको छ अप्सन घ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ चित्र हेर्नुहोस्, यहाँ परिमार्जित ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण सन् 2001 अनुसारको सबैभन्दा माथिल्लो 6 नम्बरको सिर्जना गर्नु रहेको छ। त्यसपछि 5मा मूल्याङ्कन गर्नु, त्यसपछि 4मा विश्लेषण गर्नु, 3मा प्रयोग गर्नु, 2मा बोध गर्नु र 1मा स्मरण गर्नु। तसर्थ ब्लुमको अनुसार सबैभन्दा तल्लो तह चाहिँ स्मरण गर्नु हो भने सबैभन्दा माथिल्लो तह चाहिँ सिर्जना गर्नु हो। तपाईँले यसरी चाहिँ क्रम चाहिँ याद गर्नुपर्ने हुन्छ परिमार्जित ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण सन् 2001 अनुसार। हेरौँ अर्को प्रश्न एकाइ 12, शिक्षामा अनुसन्धान र प्रयोग। यस एकाइबाट 3वटा प्रश्न सोध्ने गरिन्छ। प्रश्न नम्बर 42, कुन कथन गलत छ? क अनुसन्धानले समाधान नभएका समस्याको अध्ययन गर्छ। ख शाब्दिक व्याख्या परिमाणात्मक अनुसन्धानमा गरिन्छ। ग तथ्यलाई प्रमाणित नगरी समस्याको समाधानमा जोड दिनु कार्यमूलक अनुसन्धानको हो। घ घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ। अब यहाँ दिएका कथनहरू कुन गलत छ? अब अनुसन्धानले समाधान नभएका समस्याको अध्ययन गर्छ, यो अनुसन्धान हो। शाब्दिक व्याख्या परिमाणात्मक अनुसन्धानमा गरिन्छ। हजुर, यो अप्सन चाहिँ अलिक गलत छ साथीहरू, किनभने शाब्दिक व्याख्या परिमाणात्मकमा होइन गुणात्मक अनुसन्धानमा गरिन्छ। शाब्दिक व्याख्या गुणात्मक अनुसन्धानमा हुने गर्दछ, तर यहाँ कथनमा के दिएको छ? परिमाणात्मक भनेको कारणले गर्दाखेरि यो अप्सन गलत रहेको छ। गमा तथ्यलाई प्रमाणित नगरी समस्याको समाधानमा जोड दिनु कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान भनेको नै तथ्यलाई प्रमाणित होइन कि त्यसको समाधानलाई जोड दिने काम गर्छ भन्ने अन्य अनुसन्धानले चाहिँ प्रमाणिततर्फ ध्यान दिने गर्दछ। अब घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ, यो पनि सही अप्सन रहेको छ। तसर्थ कुन कथन गलत छ? प्रश्न अनुसार अप्सन ख is right answer. शाब्दिक व्याख्या परिमाणात्मक अनुसन्धानमा गरिन्छ, यो कथन गलत छ। ख is right answer. ख सही जवाफ रहेको छ साथीहरू। र स्मरणका लागि यहाँ परिमाणात्मक अनुसन्धान र गुणात्मक अनुसन्धान दिएको छ। यहाँ सरस्वती हेर्न सक्नुहुन्छ साथीहरू। जस्तै अब सम्बन्ध, कारण र प्रभावको अध्ययन चाहिँ परिमाणात्मक अनुसन्धानभित्र पर्छ भने सामाजिक यथार्थ र नियमहरूको बोध गर्नु चाहिँ गुणात्मक अनुसन्धान हो। र यसलाई चाहिँ तपाईँले भिडियोलाई पज गरेर अन्य डिटेल या जानकारी लिन सक्नुहुन्छ। योभन्दा अघिको प्रश्नमा चाहिँ शाब्दिक व्याख्या भनेको थियो, शाब्दिक व्याख्या गुणात्मक अनुसन्धानमा पर्छ, सङ्ख्यात्मक व्याख्या चाहिँ परिमाणात्मक अनुसन्धानभित्र पर्दछ साथीहरू। अब म ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्छु। अब थप डिटेलको लागि तपाईँले भिडियोलाई पज गर्नुहोला र यसलाई मनन गर्न सक्नुहुनेछ। अर्को प्रश्न छ प्रश्न नम्बर 43, तार्किक सकारात्मकतावादसँग सम्बन्धित अनुसन्धान कुन हो? क परिमाणात्मक अनुसन्धान, ख गुणात्मक अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ विश्लेषणात्मक अनुसन्धान। तार्किक सकारात्मकतावादसँग सम्बन्धित अनुसन्धान कुन हो? हजुर, यस प्रश्नको सही जवाब अप्सन क परिमाणात्मक अनुसन्धान। यसमा तार्किक सकारात्मकतावादसँग सम्बन्धित छ यो परिमाणात्मक अनुसन्धान। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, परिमाणात्मक अनुसन्धानभित्र सङ्ख्यात्मक तथ्याङ्कको विश्लेषण गरी निष्कर्षमा पुगिने अनुसन्धान हो। यस अनुसन्धानमा निगमन विधिको प्रयोग गरिन्छ। प्रयोगात्मक विधि, सर्वे, अन्तर्वार्ता, प्रश्नावली जस्ता विधिहरू परिमाणात्मक अनुसन्धानमा प्रयोग गर्ने गरिन्छ। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धान प्रक्रियाको चक्र कुन सही छ? अब चक्र, कार्यमूलक अनुसन्धानको सही चक्र पत्ता लगाउनु पर्नेछ। क प्लान अब्जर्भ एक्ट रिफ्लेक्ट, ख प्लान एक्ट रिफ्लेक्ट अब्जर्भ, ग प्लान एक्ट अब्जर्भ रिफ्लेक्ट र घ प्लान रिफ्लेक्ट अब्जर्भ र एक्ट रहेको छ। साथीहरू, कार्यमूलक अनुसन्धानको सही चक्र हो अप्सन ग प्लान एक्ट अब्जर्भ र रिफ्लेक्ट, PAOR power चाहिँ यसरी याद गर्न सक्नुहुन्छ। यहाँ अप्सन ग रहेको छ प्लान एक्ट अब्जर्भ र रिफ्लेक्ट सही जवाब। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कार्यमूलक अनुसन्धानलाई चक्रीय अनुसन्धान पनि भनिन्छ। यस कार्यमूलक अनुसन्धानलाई सन् 1944 है साथीहरू, यहाँ एक छुटेको छ। सन् 1944मा कुर्ट लेभिनले सुरुवात गरेका थिए र शिक्षा क्षेत्रमा सन् 1970मा लरेन्स स्टेन्सहाउसले प्रयोग गरेका थिए। र कार्यमूलक अनुसन्धानको चक्र यहाँ रहेको छ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। योजना प्लान, कार्य एक्ट, अवलोकन अब्जर्भ र प्रतिबिम्बन रिफ्लेक्सन। तसर्थ पावर यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। अर्को प्रश्न एकाइ 13, सूचना तथा सञ्चार प्रविधिबाट 3वटा प्रश्न। प्रश्न नम्बर 45, विश्वमा खुल्ला रूपमा इन्टरनेटको प्रयोग कहिलेदेखि सुरु भएको थियो? विश्वमा खुल्ला रूपमा इन्टरनेटको प्रयोग कहिलेदेखि सुरु भएको थियो? अप्सन क सन् 1961, अप्सन ख सन् 1969, अप्सन ग 1992 र अप्सन घ सन् 1994। हजुर, प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन ग सन् 1992 सही जवाब रहेको छ। साथीहरू, 1992मा खुल्ला रूपमा इन्टरनेटको प्रयोग भएको थियो अथवा सुरु भएको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नु, सन् 1961मा इन्टरनेट सेवा सुरु भएको थियो। कहीँ एउटा निश्चित क्षेत्रमा इन्टरनेट सेवा सुरु भएको थियो भने सन् 1969मा अर्पानेट नामक सञ्जालको स्थापना भएको थियो, जुन युएसएले चाहिँ स्थापना गरेको थियो। र सन् 1992मा खुल्ला रूपमा इन्टरनेटको प्रयोग गर्न थालिएको थियो भने सन् 1994मा मर्कन्टाइल कम्पनीले नेपालमा इन्टरनेटको सेवा सुचारू गरेको थियो भने संसारभरि नै लोकप्रिय भएको सर्च इन्जिन गुगललाई मानिन्छ। तसर्थ धेरैजसो व्यक्तिले संसारभरि नै लोकप्रिय सर्च इन्जिन गुगल, जो हामी चाहिँ गुगल प्रयोग गर्ने गर्छौँ। प्रश्न नम्बर 46, कम्प्युटरले कुन सिद्धान्तमा कार्य गर्दछ? क OIP, ख IPO, ग PIO, घ IOP। साथीहरू, ओ भनेको आउटपुट, I भनेको इनपुट, P भनेको प्रोसेसिङ। तसर्थ कम्प्युटरले कार्य गर्ने सिद्धान्त भनेको IPO सिद्धान्त हो। पहिला इनपुट गर्छ, त्यसपछि प्रोसेसिङ गर्छ, अनि ती प्रोसेसिङ गरेका डाटालाई आउटपुट गर्ने गर्दछ। यसरी चाहिँ IPO सिद्धान्तमा कार्य गर्दछ कम्प्युटरले। सही जवाब अप्सन ख रहेको छ, IPO सिद्धान्त। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कम्प्युटरको पिता भनेर चार्ल्स ब्याबेजलाई मानिन्छ भने सबैभन्दा पुरानो कम्प्युटर अबाकस हो। र काम गर्ने सिद्धान्त, कम्प्युटरले काम गर्ने सिद्धान्त इनपुट प्रोसेसिङ आउटपुट, जसलाई IPO भन्ने गरिन्छ। र कम्प्युटरको दिमाग भनेर CPU मानिन्छ। र कम्प्युटरलाई नेपालीमा अथवा नेपाली भाषामा कम्प्युटरलाई सुसाङ्के भन्ने गरिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 47, शिक्षासँग सम्बन्धित सबै किसिमका तथ्याङ्क तथा सूचना व्यवस्थित गर्ने प्रक्रियाको रूपमा हाल नेपालमा कुन प्रणालीको प्रयोग गरिएको छ? क EMIS, ख IEMIS, ग MIS, घ EEMIS। जुन प्रश्न हाल मात्र प्राथमिक तहको वस्तुगत परीक्षा अथवा सामान्य परीक्षामा सोधेको थियो साथीहरू। प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन ख IEMIS। सफ्टवेयरको रूपमा चाहिँ IEMIS प्रयोग गरिएको छ। सही जवाब हो अप्सन ख। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ इमिसको पुरा रूप हुन्छ integrated educational management information system. र नेपालमा फ्ल्यास 1 जेठ 7 गते भरिन्थ्यो भने फ्ल्यास 2 चैत्र 23 गते भर्ने गरिन्थ्यो। जुन फ्ल्यास भर्ने सुरुवात चाहिँ विक्रम सम्वत 2061 सालमा नेपालमा सुरु भएको थियो। र शैक्षिक सत्र 2073 देखि चाहिँ अनिवार्य फ्ल्यास भर्नुपर्ने गरिएको थियो भने शैक्षिक सत्र 2075 देखि वेब बेस्ड इमिसको प्रारम्भ चाहिँ शैक्षिक सत्र 2075 सालदेखि भएको थियो। एकाइ 14 सामान्य बौद्धिक परीक्षणबाट 3वटा प्रश्न सोधिनेछ साथीहरू। र हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 48, अर्थपूर्ण ढङ्गबाट क्रम मिलाउनुहोस् भनेको छ। 1मा हात्ती, 2मा चितुवा, 3मा बिरालो, 4मा लामखुट्टे र 5मा होइल रहेको छ। र यसरी अप्सन क ख ग घ भनेको छ साथीहरू। तपाईँले यस भिडियोलाई पज गर्नुहोस् र अनुमान गर्नुहोस् कुन अप्सन सही हुन सक्छ। हजुर, यहाँ प्रश्न अनुसार हामीले मिलाउनु पर्दा अप्सन क राइट एन्सर हुन्छ। अप्सन क आकारको आधारमा सानोदेखि ठुलो बनाउँदा चाहिँ अप्सन क is right answer हुने गर्दछ साथीहरू। अप्सन क राइट एन्सर। र यहाँ स्मरणको लागि अथवा यहाँ लजिक के छ भने सानोदेखि ठुलो क्रम मिलाएर राख्दा लामखुट्टे, बिरालो, चितुवा, हात्ती र होइल भएको हो। तसर्थ अप्सन क राइट एन्सर। प्रश्न नम्बर 49, 6:18, त्यसपछि 4:what भनेको छ। क 4, ख 8, ग 16, घ 20 भनेको छ। अब यहाँनिर लजिक लगाउनु पर्नेछ, ट्रिक लगाउनु पर्नेछ साथीहरू। तपाईँले भिडियोलाई पज गर्नुहोला र अनुमान गर्नुहोला। यस प्रश्नको सही जवाब जान्नुभन्दा अगाडि तपाईँले पक्कै पनि यस प्रश्नको सही जवाब मिलाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग रहेको छ साथीहरू, 16। अब यो कसरी भयो? सजिलो छ, हेर्नुहोस्। 6मा 12 जोड्दा 18 भयो भने 4मा 12 जोड्दा 16 हुन्छ। जवाब हो अप्सन ग 16 रहेको छ साथीहरू। र यहाँ लजिक रहेको छ स्मरणका लागि। अब यहाँ हेर्नु, 6 + 12 = 18, 4 + 12 = 16, तसर्थ उत्तर 16 रहेको छ अप्सन ग। र आजको सेसनको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, कुनै एउटा सामान 20% घाटामा 200 रुपियाँमा बेचियो भने क्रय मूल्य कति होला? किनेको मूल्य कति होला? कुनै सामान किनेर 200मा बेचियो, 200मा बेच्दा 20% घाटा भयो भने त्यो सामान कतिमा किनेको हुनुपर्छ क्रय मूल्य? अप्सन क 350, अप्सन ख 300, अप्सन ग 260 र अप्सन घ 240। हजुर, अब तपाईँ हिसाब गर्नुहोस्, गरेर सहजै प्रश्नको जवाब पत्ता लगाउन सक्नुहुन्छ। सही जवाब हो अप्सन घ 240। र साथीहरू, आजको सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो सेसनमा हामी निम्न माध्यमिक तथा माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि सम्भावित 30वटा प्रश्न राख्ने प्रयास गऱ्यौँ र योभन्दा अघिल्लोको सेसनमा 20वटा प्रश्न राखेका थियौँ। हजुर, भिडियो धेरै लामो हुने हुँदा हामीले चाहिँ यस प्रश्नको दुई श्रृङ्खलामा पृष्ठपोषण सहितको प्रश्न उत्तर राख्ने प्रयास गऱ्यौँ। जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यस च्यानललाई लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोस् र साथमा रहेको बेल आइकनमा क्लिक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।